अनि यहाँ चाहिँ 30,000 रुपियाँ छ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30।
गर्न न।
गया 30,000।
30,000को है। जेन भुर्तेल लेक साइड जेन भुर्तेल ए उसकै नाममा अनि मुन्द्राई हो। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आज चाहिँ गाइज हामी हिजो तपाईँहरूलाई चाहिँ उता के अरे मतलब तपाईँहरूलाई हिजो केही डिटेल्सहरू मैले हिजोको भ्लगमा पनि भनिसकेको छु। अनि आजको दिन चाहिँ म मेरो ड्युटी के छ गाइज थाहा छ? आजभोलि मम्मी यता बस्नु हुँदैन नि त, किनकि मम्मीको पनि उता तल घरमा धेरै काम हुन्छ। एलेक्सलाई स्कुल पठाउनु पऱ्यो, अनि फेरि खाना पकाउने यताउति सबै गर्नु पऱ्यो नि त। अनि त्यही भएर मम्मीले जति सक्नु भएको थियो त्यति चाहिँ यहाँ बस्नु भएको थियो। अनि अब चाहिँ लक्ष्मीलाई पनि अहिले धेरै नै धेरै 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 कम भएको छ नि त। अनि अब हाम्रो आमा छोरा चाहिँ कसरी सुत्छन् म त्यो देखाउन चाहन्छु है। यहाँ देख्न सक्नुहुन्छ गाइज, लक्ष्मीको सुताइ अनि छोरोको सुताइ यसरी सुत्छ। छोरो यसरी बाहेक सुत्दै सुत्दैन क्या, यति गाह्रो छ छोरोलाई पनि है। उसलाई चाहिँ एउटा मान्छेको सहारा चाहिन्छ कि मतलब छेउछाउमा कोही मान्छे, अब मैले उसको औँला समाइदियो भने ऊ चुपचाप सुतेर बस्छ क्या, त्यस्तो अचम्मको छ क्या। अनि त्यही हो गाइज। अनि आज चाहिँ अब म र बुढी चाहिँ जाँदैछौँ सुन हाल्नको लागि हाम्रो छोरोको लागि। के हुन्छ कस्तो हुन्छ म देखाउने गर्दैछु। अनि हाम्रो यहाँ किचनको हालत देख्न सक्नुहुन्छ। यो यहाँ किचनको काम चाहिँ मेरो नै भइरहेको क्या, लाइक अब के अरे खाना पकाउने होइन, सबै मेरो काम हुन्छ यहाँ चाहिँ। खाना चाहिँ अघि लक्ष्मीले हेर्न गएको थिइन्। अब म चाहिँ यहाँ के गर्छु भने हिजोको दिनसम्म हाम्रो लगभग 3 दिनसम्म चाहिँ हामीले खसीको मासु गरिरहेको थियौँ। अनि एकदम अब त्यो खसीको मासु खाँदा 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 दाँत दुखिसक्यो कि बुढाबुढी के। त्यही भएर चाहिँ अनि आज चाहिँ खसीको मासु भन्दा पनि बिहान चाहिँ के अरे दाल भात अन्डा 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 फ्राई। अनि त्यसपछि बेलुका चाहिँ फेरि हामी ल्याउन जाँदैछौँ भाले है, भाले लिन जाँदैछौँ बेलुका चाहिँ। अनि आज बेलुका चाहिँ हामी भाले काट्छौँ। अब मिल्छ भने त अब त्यहीँ उतै गरौँला, मिल्दैन भने चाहिँ घरमै ल्याएर काट्ने भन्ने सकेसम्म कुरा भइरहेको छ। हेरौँ let's see के हुन्छ है। अनि अब ट्याक्कै यताउति गरेर चाहिँ नि कामहरू गर्नुपर्छ। अनि मैले अघि नै भनिसकेँ तपाईँहरूलाई चाहिँ आज चाहिँ हामी सुन हाल्न जाँदैछौँ बाबुको लागि, यसमा पनि यसमा पनि। अनि अहिले मम्मी आउनुहुन्छ, मम्मी आएर बाबुलाई तेल लगाइदिने ओर्दिने गर्नुहुन्छ, अनि लक्ष्मीले पनि लाउँछिन्। त्यसपछि चाहिँ अनि हामी निस्किन्छौँ आफ्नो गन्तव्यतिर। धेरै टाढा पनि छैन, नजिक छ नि त। त्यही भएर झ्यामझुम झुमझुम एकदम छिटो सकाएर चाहिँ अनि हामी आउँछौँ। के हुन्छ कसो हुन्छ देखाउँदै गर्छु। Let's see किचनको हालत। म चाहिँ अब यहाँ किचनमा चाहिँ आजभोलि मैले पकाउन थालेको छु नि त खानासाना, लक्ष्मीले खाजा। अब ढिलाइ चाहिँ उठाइ चाहिँ मेरो एकदम ढिलो नै हुन्छ। ट्याक्क अब के अरे ढिलो उठिसकेपछि अनि त्यही भएर बिहानै त हुँदैन, अहिले भर्खर कति बजे थाहा होइन। त्यही हो खानासाना बनाउँछु। अनि त्यही भएर म चाहिँ यहाँ ट्याक्क कस्तो गर्छु भने यहाँ राखेर मोबाइल यहाँ राख्छु अनि गीत बजाउँदै काम गर्छु क्या। मेरो हेबिट चाहिँ त्यस्तो छ क्या, मलाई गीत भयो भने चाहिँ बल्ल कामहरू गर्न ओर्न झन्झागर आउँछ क्या, एकदम मजा पनि आउँछ। त्यही भएर पनि हो। लक्ष्मीलाई एकचोटि उठाउन पाए एकदम सजिलो हुन्थ्यो, किनकि ऊ रातभर सुतिरह। सानो ऊ छोरो गरिरहेछन्। के छ के छ? निन्द्रा लाखा सुतेनौ राति? राति सुतेर नि निन्द्रा लाग्छ, सुत्केरी हो निन्द्रा लागिहाल्छ। खाना बनाउँछु है त म है, खानासाना बनाउँछु गाइज। अनि त्यसपछि म निस्किन्छु आफ्नो गन्तव्यतिर है त। अहिलेको लागि बाई बाई। अब चाहिँ हामी निस्किन लाग्यो। अनि अघि नै मैले भनिसकेको थिएँ नि त बाबुको लागि सुन हाल्न जाने भनेर है। अनि त्यहाँ देख्न सक्नुहुन्छ लक्ष्मी चाहिँ
कहाँ छ
लामल त वानमा पो गरिरहेछ, त्यहीँ छ होला।
मम्मी?
त्यसमा यसमा ठुलो हो।
यसमा त 50 रुपियाँ मात्रै छ। तपाईँ नि हिँड्नु नि त नि गएर हेरेर हामी एक्लो हुन्छ।
तपाईँ पनि जानु न त।
किन जान्छ नि?
अँ भाउजूले हेरिहाल्नुहुन्छ बाबुलाई। हुन्न?
हुन्छ, मैले पानी मसाला थिएँ इच्छा नआइदिन।
अहिले गरौँला नि त।
हुन्न?
हुन्छ।
तपाईँलाई पनि थाहा हुन्छ नि त, हामीलाई भन्दा पनि बढी अझ तपाईँलाई थाहा हुन्छ, त्यही भएर के।
ल
सो गाइस, अनि अब चाहिँ यो सुनको बट्टा भनिदिएकै कतिले सुने भएको थियो।
बोल न।
यो सुनको बट्टामा चाहिँ 50 रुपियाँ छ, घडीको बट्टामा चाहिँ 30-30 हजार रुपियाँ छ।
सो गाइस
थोरै हो भन्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। यति हो बाबुको।
30,000। ल
यो मेरो हो गाइस।
हालिदिउँ त 30,000मा 5,000 बाबुलाई
35,000को बनाइदिनु र होइन होला नि, 30,000कै ठुलै बन्छ सानो।
जिस्काएको हो। ल जाउँ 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 छिटो जाउँ। ल अब चाहिँ हामी निस्किनुपर्छ गाइज।
ल मम्मी हिँड्नु,
अनि त्यसपछि अब लक्ष्मीलाई बाइकमा अब हिँडेर पनि गाह्रो हुन्छ, मम्मी म अनि लक्ष्मी चाहिँ जानु लाग्यो। बाइकमा एकदम मतलब उसलाई अब बाइकमा अलिक गाह्रो पनि हुनसक्छ। अनि आजको वेदर देख्न सक्नुहुन्छ एकदम दामी छ।
जानु लाग्यो होइन मम्मी? मम्मीको कानको सुन झिकेर सबै यो कानको सुन झिकेर अलिक बेचिदिने रे के। अरे मम्मी
ऋण लाग्यो त्यही भएर।
ऋण लाग्यो त्यही भएर बेचिदिने। हजुर सुन्टीको कुरा ऋण लाएर तपाईँले यो मम्मीले जस्तो सुकै गाह्रो अवस्था पनि यो चाहिँ बेच्नु भएन। अरू चाहिँ मम्मीले बेचेको भन्दा नि घर बनाउने बेलामा त्यति बेलाको सुन अहिले भए हो नि त, तपाईँ करोडपति हुनुहुन्थ्यो, रोडपति होइन।
पोखरा पोखरा घर आउँछ।
त्यति बेलाको सुन अहिले हुन्थ्यो भने घाँटीमा हार अनि ब्रासलेट सिक्री अनि के अरे त्यो मम्मी यस्तो छड्के तिलहरी बेरुवा औँठी, ओहो मम्मीको त्यति बेलाको सुन
बेरम।
आज स्याटरडे बन्द हुन्छ त?
हुँदैन।
ए आज शनिबार बन्द नगए नि हुन्छ।
अस्ति भाउजूको बेलामा त भएको थिएन त,
बन्द हुन्छ। ऊ सुन दोकानको मान्छे त कुकुर डोराउँदै हिँड्नु थियो।
स्याटरडे बन्द हुन्छ र?
आज शनिबार बन्द हुन्छ है।
अस्ति त भएको थिएन र तिमीले बेरुवा औँठी हेरेको ठाउँमा त, अब दाइरा औँठी हेरेकोमा गएर त एकचोटि त्यो अङ्कलकोमा नभए नि अर्कोमा त होला नि त।
टिको बन्द हुन्छ। फोन गर्दै
अहिले कुकुर डोराइ हिँड्नु भएको थियो त अङ्कल।
त्यही अङ्कलकोमा
ए अँ त नि, मैले रिङ बनाएको त बन्द हुन्छ कि?
त्यो तल त जानु,
तिमीले रिङ बनाएको होला के सन्तोषलाई?
त्यो तलको तल्लोमा त म जानु
अँ अर्को होला।
भ्लग बन्द गरौँ यो
हुँदैन।
मम्मी त जान्नुहुन्न अरे अझ। ल
अलर्ट गाइज। अनि यो भ्लग चाहिँ हाम्रो मिक्स म्याक्स भएको छ, किनकि अस्ति हामी जान लाग्थ्यौँ अनि त्यो दिन चाहिँ शनिबार भएर चाहिँ हामी गएनौँ। त्यो भ्लग पनि हामीले शनिबार गरेको थियौँ। अनि आज चाहिँ सोमबार, हिजो चाहिँ अब त्यस्तै यस्तै भयो, सन्डे हामी गएनौँ। अनि अहिले चाहिँ यो मिक्स म्याक्स छ। अहिले मम्मी हुनुहुन्न अनि कोही पनि छैनन् है, त्यही भएर पनि अब हामी ट्याक्क मम्मी चाहिँ अहिले उता तल घरमै हुनुहुन्छ। अनि अहिले म, लक्ष्मी अनि सानी अनि उहाँलाई त्यही भएर म त्यहीँ गरेर आउँछु। अब हामी चाहिँ म र अहिले चाहिँ अब म र लक्ष्मी मात्रै जान लाग्यो।
हामी जान लागेको अनि सानीमाहरू पनि आउनु भएको छ। यहाँ चाहिँ दुईवटा हजुरआमा आउनु, दुइटै भर्खर भर्खर खानु।
ओहो ठिकै छ।
के छ हजुरआमा? हजुर सानी, तपाईँ हजुरआमा हो र?
म कान्छी हजुरआमा।
तपाईँको छोरी पनि कान्छी सानीमा हो।
कान्छी सानीमा यता छिन् कान्छी सानीमा।
यो ए मेरो बुढाको सालीहरू त सबै भ्यान्टै मुन्टै
ज्वाइँको साली चाहिँ भन्नै नपर्ने छ नि त। सानो सानो है।
सबै सानो पऱ्यो कि अलि ठुला भए ठिक हुन्थ्यो कि त, जिस्काउनु हुन्थ्यो, सानो सानो पऱ्यो।
जिस्काउनु हुन्थ्यो भन्नु न बाइकमा बोकेर हिँड्नु हुन्थ्यो हुन।
हेरिन्छ क्या मस्किन्छन् त्यही पनि उता
ऊ चाहिँ यत्रो हो,
आऊ साली यता,
भेनालाई हेर्दै।
मान्दै मान्दैन कि रुन्छ हेर्नु है क्या, रुन्छ कि रुँदैन हेर्नु।
बाहिर जाने।
सालीहरू त भिनासँग नमानेकै ठिक छ भनेको।
जा
माने कि भाइ माने कि सानो भिनाजीको कहाँ तिमी?
जा जा भन्नु
मम्मीलाई छोडिदिए भन्नु न।
ए लक्ष्मी हेर्दा सालीलाई
ल। आजदेखि अब नानी र बाबु साट्यो है,
होइन यत्रो साल त लडेर केही भयो, ठुलो साली लगाएको टेन्सन।
सानी साट्यो है एकछिनलाई। अब
हुन्छ
वा आज त मानेको तपाईँभन्दा त कति गोरो देखियो नि यो त।
ए बच्चा गोरो हुँदैन र, म नि गोरो थिएँ त बच्चामा।
ल आजबाट तपाईँको साली मानी।
मानेको है आज त के भयो आज, किन माने भिनाजु?
यसले मलाई देख्यो नि त, अब बिस्तारै बल्ल चिन्न थाल्यो कि मलाई, अस्ति चिनेको थिएन।
यसले मनमा नै सोच्यो होला नि त तपाईँले बोक्नु भयो ऊ छोरोलाई, त्यही भएर होला।
ए मैले तपाईँको छोरो लिएँ भएर तपाईँको
होला होला, यसले रिस
वा
क्यामेरा हेऱ्यो कि
गरेको, म पनि जान्छु नि भन्यो होला नि त।
ताली बजाइदेऊ, ताली बजाऊ गर।
ताली बजाउँदा ताली ताली बजाऊ सानो, ताली बजाइदेऊ, ताली बजाऊ।
ताली बजाइदेऊ सानी।
यस्तो गर्दैन, जा भनिदेऊ न,
अहिले जा भन्न बेर छैन त्यो त।
जा भनिदेऊ न।
यता अर्कोलाई दिन सक्नुहुन्छ, मस्त मोबाइल हेरेर
अहिले जा भन्छ।
ए गीत गाउँछु, रुदिने नानी त गीत गाउँछु, रोए जस्तो गरेर गीत गाइदिन्छु।
बसेछन्। अनि यहाँ चाहिँ सानी बोकेर।
फेरि त्यो गरेको।
सो गाइज अब हामी चाहिँ सानीमाहरू आएको गराइहाल्छौँ।
तपाईँको छुट्टै छ।
मम्मीहरू चाहिँ तल अब काम पर जानुभएको छ, सो त्यही भएर जाऊँ अब सानो हामी एकछिन गराइहालौँ।
अब निस्किने अब हामी पनि। ल यसो हेर्नु है, जिम्मेवारी दिएछ है तपाईँलाई।
हस्
हामी तपाईँको छोरी हेर्छौँ, तपाईँले हाम्रो छोरा हेर्नु है।
हुन्छ हुन्छ हुन्छ।
ल लिएर जाने हो, गयो भने बाई भनिदेऊ।
लिएर जाने हो र? ल हिँड्नु नि त त्यसो भए। साँच्ची भने हो?
ल बाई बाई बाई।
लिएर जाने मान्दिन होली अहिले फेरि है।
होइन जिस्काएको कहाँ लिएर जाने,
ए म त हेर्ने
रोयो भने त अर्को आपद है फेरि बाटा।
ल नआउने ल छोडिदिनु।
आउला अब हेर्नु है त।
अब कपालको खाल देखियो त।
चाहिन्न भनिदेऊ न मलाई, अब कोही पनि चाहिन्न।
यो चाहिन्न, यो चाहिँदैन, अब यसको काम पुग्यो हो। आउला यस्ती भाइ
बल्ल भयो। ल सानी हामी घर आउँछौँ है।
हाँसिदिए
ल दिदी एकछिन हेर्नु
ल ल
भेना भनेर बल्ल चिनेछ यसले त।
है। सो गाइज अब चाहिँ हामी चाहिँ गएर आउँछौँ।
घर आऊ, मसँग आउँछ कि आऊ छोरी आऊ।
अब मानिन मानिन सानी, अब चाहिँ
होइन, एकछिन
होइन रे अब
एकछिन मान्दिन रहेछ, एकछिन मान्दिन रहेछ।
एकछिन यत्तिकै बस त,
होइन रे, अब नजानी रे। बत्ती बाल्दा त
किन
एकछिन झुक्किएको गरिराख है माइतीसँग।
उज्यालो हुँदो रहेछ है।
ल हुन्छ
बत्ती बाल्दा त उज्यालो बालिदिउँ।
होइन पर्दैन।
हुन्छ त्यो।
ल हामी गएर आउँछौँ है त।
बाई, हामी गएको। सानी म खजाना लिएर आउँछु है। सानी, सानी सुन्दै सुन्दैन गाइस, म चाहिँ खजाना लिन जानु लागेको। अब हिँड्दै हो र
अँ हिँड्दै जाने के भयो?
त्यही त मेरो हालत खराब हुनुभयो नि त गाइस। अब त्यसो भए त धेरै भयो म चाहिँ बाहिर ननिस्केको। अब बिरालो वाइ जुत्तो नाइस। भोलि पर्सि त्यही भन्छु मैले। अब भोलि पर्सि बाबु ठुलो भएपछि त बाबुलाई पनि दुध ठेका लाउनुपर्छ नि सानो, अनि त्यहाँ पुग्दैन उसलाई, मेरो दुध त्यहाँ पुग्छ नि गाइस, पुग्दैन।
अँ
सो त्यही भएर अब चाहिँ हामी तलतिर एक लट गएर आउँछौँ बाबुलाई चाहिँ।
तिमी लक्ष्मी त्यहाँसम्म भ्लग गऱ्यो भने तिमीलाई एउटा चिज दिन्छु ल।
हजुर ल के दिन्छन्
ल स्निकर्स दिन्छु ल।
पक्का?
अँ
त्यो त मैले ल्याइदिनु भनेको गाइस। थाहा के भन्नुभएको मेरो बुढाले, सानो मलाई स्निकर ल्याइदिनु है भनेको त तँलाई धेरै गुल्ली खानु पर्ने भने मलाई।
ल म तिमीलाई मार्छु ल। भनिनँ भनिनँ। 25 रुपियाँ तिमीले के भनेको थियौ? 25 रुपियाँको ल्याइदिनु स्निकर्स 25 रुपियाँमा आउँछ।
खै कति दियो नि सबैभन्दा सानोलाई?
75 यसलाई। यही हो नि बाटो होइन, योभन्दा यत्रो हुन्छ, यत्रो हुन्छ, यत्रो हुन्छ।
सबैभन्दा सानो नै हो। अनि खोइ मुना देखाउँछ अरे। अनि मुना दिदी चाहिँ मस्त गफहरू बस्नु भएको त्यहाँ चाहिँ। अनि हामी चाहिँ हिँड्यौँ पानीमा पनि, कस्तो ठ्याक्कै सानीमाहरू आउनुभएको के
सानो यसको प्राइस कति हो? 75 हो। मलाई अङ्कलले ठगेको
हो 75। गाई चाहिँ मेरो बुढाले चाहिँ अङ्कलले ठग्नुहुन्छ बेला बेलामा है, साँच्चै ठग्नुहुन्छ अङ्कलले चाहिँ।
ठग्छन् भने 100 रुपियाँ भन्दै थियो सुरुमा, अनि कहाँ 100 रुपियाँ भने 130मै भने यति मोटो आएको थियो भने चाहिँ ल 75 देऊ नि त अरे कि
ए अङ्कल तपाईँले 25 रुपियाँ ठग्नुभएको मेरो बुढालाई, धन्दै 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 ठग्नु भएछ 25 रुपियाँ।
ठग्न खोजेको छैन, अलिकति बाटो भइदियो म पनि।
सो गाइस अब चाहिँ हामी त्यहाँ जान्छौँ अनि गएर बाबुको लागि हेर्छौँ।
ल
सो यो चाहिँ मेरो लागि स्निकर। अब स्निकर देखाउनु चक्करमा फेरि अहिले म आफै बङबङै लडेँ भने के हुन्छ? कस्तो राम्रो छ मेरो ड्रेस, एकचोटि देखाइदिनु न।
ल ए के न ल
यहाँ शिरदेखि पाउसम्म। फेरि तपाईँहरूले सोच्नु होला सुत्केरी भएर नि यस्तो पातलो लगाएको भन्नु होला। यो फरवाला ज्याकेट हो, अनि यहाँभित्र पनि फरवाला सुरुवाल लगाएको, किनकि म एकदमै ज्ञानी छु क्या, त्यही भएर रहेछ नि।
भित्र फरवार लाख भयो।
ल देखेकै छ।
त्यो पनि दिउँसो घाममा त केही नै हुन्न कि।
सो अब चाहिँ हामी त्यहाँ जान्छौँ अनि गएर हजुरलाई पनि देखाउँछौँ। अहिलेको लागि चाहिँ बाई बाई। चाहिँ आइसक्यौँ। अनि अङ्कल चाहिँ हुनुहुन्छ कि नै, किनकि हामी चाहिँ धेरै जस्तो अङ्कलकोमै लिन्छौँ क्या, अरू ठाउँमा भन्दा पनि। हुनुहुन्छ कि नै, ओहो हुनुहुँदो रहेछ अङ्कल त। आज के हो त, मास्क लगाएर बस्नु भएको, कोरोना भाइरस लागेको छ अङ्कल। हेलो, सन्चै हुनुहुन्छ?
सन्चो नानु।
ठिक छ, ठिकै भन्नु।
नमस्ते
के हो कि अङ्कल, सुन त बढाइ बढाइ गर्छ त, घट्ने नामै लिँदैन त।
सुन नानु घटेन नानु, फेरि बढाएको छ नानु, बढाएको छ।
आज झन् बढ्यो अरे हिजोभन्दा, मैले हेरेको थिएँ तर
खोइ छोरा, छोरा छोरी?
छोरा उता घरमा।
छोरा त्यही छोराकै लागि हेर्न आएको सुन।
ए ल बधाई छ नानी।
तपाईँकोमा अरू ठाउँमा जाने चलन छैन। अस्ति फोन गरेको थिएँ नि मैले, अनि तपाईँ भोलिपल्ट मै बिजी भएँ, अनि त्यस भएर बाबुको लागि के मुन्द्रा देखाइदिनु न मलाई।
Thank you. एकदम राम्रो, एकदम राम्रो हुन्छ नानु। हस् ल।
के बाबुको लागि पास्ने सेटहरू कस्तो कस्तो हुन्छ नि अङ्कल?
500 नानी पनि हुन्छ।
हुन्छ है, भन्दै अर्डर दियो भने त राम्रै भन्ला नि।
म यस्तो मन सबैको रेडी छ नानु।
हो
500 यस्तो हुन्छ, यस्तो हुन्छ बाबु। मुन्द्रा एउटा भयो 500 होइन बाबुको लागि।
हजुर।
हजुर
एउटा मोती माला त्यो छ फुच्चे माला, त्यो त्यो सेतो माला, त्यो नानी एउटा, त्यो नानी एउटा।
सो ए अँ ऊ त हो त। ए
अर्को नानु पाउजो के अरे के छोरालाई खुट्टा कल्ली हुन्छ।
हजुर
अरू चाहिँ बाला हुन्छ, सुनको बाला कि चाँदी बाला जुनमा पनि भयो, त्यो त आफ्नै चोइस कुरो भयो नानु।
अँ त्यो पनि।
सुनको त महँगो, चाँदीकै हेर्दा मजा आउँछ अहिले।
हजुर।
अँ
अहिले मेन कुरो मुन्द्रा बाबुले र कान छेड्नु पहिला
कान नछेड्ने अङ्कल, लिएर चाहिँ जाने।
कान छेड्नु मिल्छ र अहिले?
होइन, अहिले होइन, श्रीपञ्चमीमा अब 9 गते होइन, कति बाबु कति
होइन, 6 महिनापछि होइन,
धेरै भएको छैन बिचरा, बल्ल अब एक महिना हुने
एक महिना पछि, एक महिनापछि।
ए बिचराको
भात खाइभन्दा अघि त दिन आउँछु, तर लैजानलाई चाहिँ अलि लैजाऊँ भनेर के,
होइन, अहिले चाहिँ सुनको राखौँ भनेर कि।
हुन्छ हुन्छ नानी, बिचरा भइहाल्यो, राम्रो भयो, बढ्छ बढ्छ बढ्छ।
पैसा भएको बेला लैहालौँ भनेर। फेरि बढ्छ यो सुनको बढ्छ होइन। मैले याद छ कि छैन, यहीँ हालेको 25 2,25,000 हालेको थियो उसके।
हेर त, हो नि त नानी। अँ
अनि अहिले यस्तो छ गाइस। सो हामी चाहिँ हेर्दैछौँ, ओहो औँठीहरू कति राम्रो राम्रो आएको अहिले चाहिँ अङ्कलकोमा। सो धेरै पछि हाम्रो भ्लगमा देखिँदै हुनुहुन्छ अङ्कल नि।
यो हो ल आए, ठिक छ नानी, एकदम welcome.
मुन्द्रा हेर्नु अब के सन्चै हुन्छ। धेरै पछि है, मैले एकचोटि झुम्का हाल्दाखेरि यहीँ आएको थिएँ। सो अब आज अनि हेर्दैछौँ मुन्द्रा अब कति कतिको हुन्छ।
यसकै गरौँ है, यो ठिक्क छ है।
सो हामी चाहिँ एकचोटि अङ्कललाई जोखा लगाउँछौँ अनि रेट कति कति हुन्छ अनि त्यसपछि फेरि आउँछौँ।
ए ल ल ल। सो गाइज अब चाहिँ
सो गाइस मेरो चाहिँ भयो बाबुको, तर यति सानो
महँगो सुन छ है, सुन महँगो छ,
सुन महँगो भएर यत्रो यत्रो छ त 30,000 बढीको छ है सुन चाहिँ, किनकि
यहाँ त बच्चालाई ठिक हुन्छ यस्तो यतिको चाहिँ ठिक्क हुन्छ।
यतिको छ, ठिकको छ बाबु।
यो त ठ्याक्क 30,500को छ यो सुन चाहिँ, 500 रुपियाँ एक्स्ट्रा हामीले हालेर।
अँ
सो नि यहाँ चाहिँ अब पैसा अङ्कललाई दिनु पऱ्यो। अङ्कल त भन्नै गाह्रो लाग्छ आफूलाई।
जेन भुर्तेल, जेन जेटिएनई।
जेन अरे, ए जेन, वा दामी छ नाम जेन।
हजुर राम्रो छैन नाम त दामी छ नि।
जेन भुर्तेल।
भुर्तेल।
हजुर।
भयो।
मिल्ने नाम पोखराको यार।
खै खै खै, अँ हो, ठ्याक्कै लेख्नु भएको छ कि मिलाएर जेन चाहिँ।
एकदम राम्रो जेन भुर्तेल।
सो गाइस, अनि हाम्रो बाबुको लागि चाहिँ मुन्द्रा लियौँ। अनि यहाँ चाहिँ 30,000 छ, तर 30,000 चाहिँ एक्स्ट्रा लाग्यो, बढी लियौँ, कमको चाहिँ लिएनौँ हामीले। अनि यहाँ देख्न सक्नुहुन्छ मुन्द्रा, ए भगवान्, कति सानो कति सानो छ यो, त्यो 30,500, ठ्याक्कै 30,500को छ अङ्कल यो
खै
एकदम ट्याक्कै छ नानु।
चाहिँ। अनि यहाँ चाहिँ 30,000 रुपियाँ छ टक्कै।
गर्न न।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 19 20 21 22 23 24 25 26 27 28 29 30। गया 30,000। यो चाहिँ बाबुको पैसा गया, खाम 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 हुन्छ।
30,000को है। सो गाइज, अनि हाम्रो यहाँ जेन भुर्तेल, जेन भुर्तेल, जेन भुर्तेल लेक साइड जेन भुर्तेल, ए उसकै नाममा।
नाम पनि उसकै छ।
अनि मुन्द्रा हो यताउति। अनि ल सबै गरेर 30,000,
सबै गरेर 30 अन्तिममा यहाँ अन्तिममा
30,500 को।
30,500 भयो है।
अझ बाबाजीलाई लगाउनु पऱ्यो भने त 35,000 रहेछ गाई
पहिला यो यो यो
35,000।
यो जुन गऱ्यो
तपाईँको होइन?
ल ल यहाँ गाइज देख्न सक्नुहुन्छ 30,000को चाहिँ यत्रो आउँछ।
मुन्द्रा चाहिँ गरेर हाल्नु नि मजाले।
अनि
म त त्यो तान्द्रा के लगवाला जोख्दिनँ त
हुन्छ
भनेपछि यसलाई हामीले हिजो लिन आएको भए चाहिँ 28,000 29,000 भेट्ने रहेछ है, पर्थ्यो है।
त्यस्तै पर्थ्यो पऱ्यो नि।
त्यति नै पर्छ होला
आज एक दिनकै एक दिन बढ्यो कि यो।
त्यसो धेरै छ नानु।
होइन? लगवालामा त जसमा नि एउटा हाल्यो नि, जस्तै एउटालाई कति पर्ला
सो गाइज, अनि म पनि आज कान छेर्न जानु लाग्यो, मतलब कान छेर्नु पऱ्यो।
खै यहीँ हाल्छ नि त एउटा
अनि म चाहिँ अब यो एक दुई दिनपछि चाहिँ म पनि एउटा अब सुन हाल्ने भन्ने कुरा भएको छ होइन लक्ष्मी, म पनि हाल्ने नि त अब होइन कानमा।
एकैचोटि आउँछ होला क्या अलिकति बन्न त। हजुर
अनि आज चाहिँ अब
तर मलाई चाहिँ हो यसो स्टार भन्दा पनि लभ
पहिला कान सान छेर्नु पऱ्यो नि त, कान छेरेर यताउति गर्नु पऱ्यो, अनि त्यसपछि बल्ल गर्ने भन्ने कुरा भएर के हुन्छ कसो हुन्छ अहिले आउँछ है त।
मैले स्टार यहीँ हालेको तपाईँले पनि हाल्नु।
होइन त्यो त के नि हुन्छ। ल सो गाइज,
सो गाइस, अङ्कलको लागि thank you, तपाईँलाई झन् धेरै thank you.
ल thank you नानु, thank you, धन्यवाद मेरो बहिनीलाई।
बाबुको सुन आयो गाइस, जन्मिने बित्तिकै 30,000को 30,500को सुन लाउन पाउने
15, 16, 17, 18, 19, 20, 21, 22,
धन्य हुनुहुन्छ अङ्कल।
सो गाइज सुन
27, 28।
यहाँ देख्न सक्नुहुन्छ गाइज। अनि यदि तपाईँहरू सुनहरू हाल्न चाहनुहुन्छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ बाहिर लोकेसन है। यो चाहिँ ठ्याक्कै कता अरे अङ्कल?
दिगोपाटन चोकमै
डिगोपाटन चोकमा है, डिगोपाटन चोकमा हो।
सोच्नै छ ठ्याक्कै।
अनि यहाँ देख्न सक्नुहुन्छ है, त्यहाँको अङ्कल चाहिँ एकदम मिलाएर राम्रोसँग है सबै
मेरो गिफ्ट, मेरो बाबुले
ल अब तपाईँलाई बन्दुक हानिदिने।
गरेर गरिदिनुहुन्छ।
एकदम भनेपछि यो चाहिँ बाबु, यो चाहिँ बाबुलाई गिफ्ट हो मेरो तर्फबाट।
अनि आज म बन्दुक हान्न जाँदैछु गाइज है। है तपाईँको तर्फबाट गिफ्ट हो।
बाबु चाहिँ गिफ्ट हो यो।
ल ल
ल सुनको गिफ्ट बाबुलाई आज।
ल
ल ल
चट्ट दुख्छ क्या अरे त्यति
ल ठिक छ।
दुख्न त दुख्छ नि,
कुन कुन कानमा ठिक हुन्छ तपाईँको?
कुन ठिक हुन्छ लक्ष्मी?
उतापट्टि ठिक हुन्छ होइन अङ्कल?
यता होइन,
उतापट्टि
केटालाई, केटा होइन, केटालाई यता छेड्नु नानु।
यता
यता हो
यो छेड्नु अलि नछोडे ठ्याक्कै छ।
हो। ल घाम ठ्याक्कै पर्ने रहेछ।
कति दुख्छ?
दुख्दैन?
डराएर
अरे गाइज एकदम भाइ मेरो बाबु डढा यार।
मैले हेरेर भ्याइयो, सक्यो।
गाइज ल भयो ल
भयो नि त।
ल एकै लटमा सानो सक्यो,
thank you बाबु।
ए त्यो कमिलाले टोके जस्तो हुन्छ कि, ल कमिलाले टोके जस्तो हुन्छ गाइज।
चिरिक्क हुन्छ। वानमा छ है, ल हुनु वानमा छ है, चिरिक्क चिरिक्क भयो होइन।
अनि अब ल ल ल ल जाऊ यता यता बस त।
मैले नि यहाँ छेक्दा त्यस्तै भएको मेरो।
ल
आइपुगेँ। मेरो छोरा चाहिँ रोयो कि रोएन भन्ने म त दिमाग साथी भएको होला यस्तो दिमागमा रोयो कि रोएन, के गर्यो होला, कसो गर्यो भन्ने मात्रै आउँदो रहेछ गाइस। यस्तो हुँदो रहेछ भगवान् दिमाग। हेलो, ढोका बन्द गर्न नपाई मेरो। अब यी जुम्मा भारी चाहिँ भन्नु पर्दैन। अनुहार त यत्रो भरिमान त देखियो होला हौ मेरो छोराले।
मैले चाहिँ हेरेको थिएँ नि, के नि हुन्छ,
आयो, रोक रोक रोक।
किन?
ल
ए
ल आइज आइज।
किन के भएर के गर्नुभएको थियो?
भइरहेको थियो होला त्यही भएर।
म नानीलाई चाहिँ थैरहेको थिएँ
ए
म त रोक रोक भन्नुभयो के भन्नु लाग्यो।
ल सानी 30,500को यति सानो मुन्द्रा, मेरो त ठाउँ छोडो त एकछिन त छोडो गएको सुन,
है। छोड्यो।
नसकिने है।
अब म किन्दिनँ। कान समाते हेर्नु त कति सानो, ए
ए 30,000को?
30,500।
राम राम।
ए आमा यसकै जत्रो छ होला है।
त्यो पातलो भयो,
त्यो अलि योभन्दा अलिक ठुलो चाहिँ ठुलो नै छ झन् त।
ठुलो पनि छ मोटो पनि छ कि यो हेर्नु न।
अँ
अँ अलि
ठिकै हो 30,000को त।
खै
हुन त अहिले तिम्रो
अहिले
हुन त अहिले त
लाग्छ।
नानीको जत्रो त 17,000, ऊ त्यसको जत्रो।
के आउँछ र है।
ए
राम
ए सानी
हामी अहिलेको जमानामा छैनौँ नि,
खै त हेरौँ त।
अहिले जमाना होइन क्या, ए अहिले जमाना छैन।
मतलब अहिलेको जमानामा छौँ, पहिलाको जमानामा छैनौँ कि हामी।
अरे आमा हेर्नु त यति सानो।
अब त बनाउन सकिन्न भाइ।
ल तपाईँको कानमा जोडेको ठिकै भएछ तपाईँले, ल ढुक्क भन्नु।
जति जोड्यो अहिले जोड्यो,
मेरो त यो सानी ठ्याक्कै डबल भएछ के
हो
6
यो त ऊ फाट
यो तान्द्रा।
महिनापछि ठिक्क हुन्छ होला नि।
ठुलो बनाउनु भएर चाहिँ क्या
अहिले बेच्नु हो भने चाहिँ है हो धनी हो त।
अँ मालामाल रिच किड, धनी बाउको छोरी भन्छ नि त्यस्तै, डबल आउँछ तपाईँको ठ्याक्कै।
यो 13,000 हेर्नु त अहिले आउँछ है।
मैले अहिले यो 30,000
आमामा अँ यो 13,000को, ऊ त्यो 15,000को, मेरो भन्दा ठुलो हो यसको।
अनि नहेर्नु त यो बा 30,500को मुन्द्रा
अहिले त यो त कति आउँछ होला, 40,000 जति
आउँछ,
यो त 30,000को बनाएको मैले, अहिले त 60-70 हजार पर्छ होला है।
बढी नै आउँछ। सानी ढुक्क बस्नु।
त्योभन्दा बढी आउँछ भन्छ झन्।
ऊ बिल च्यातिदिने बरु के भन्छ र नि, हामीले चाहिँ बाख्रा सुतिरहेको थियो, यो
अँ, सुतिरह।
काखको काखै हो फेरि भुइँमा राख्दै सिधै रुने रहेछ।
मस्त सुतिरहेको हो, रुन्छ है।
गर्ने रहेछ भने भुइँमा राखेपछि त।
ठ्याक्कै दुध खाएको 10 मिनटसम्म काखमा लिएर सुताइदिन्छु, बल्ल सुत्छ।
ए, त्यही बानी लागेछ।
त्यस्तो उसलाई त एकदम एकदम ब्रान्डेड बानी लाखा मेरो छोरालाई।
भुइँमा राखेपछि चलेको चलेको त ए लुगा त मस्त।
मुन्द्रा ढल्काउने हो। सो बाबुको मुन्द्रा त कति सानो भगवान्,
ल बधाई छ तिमीहरूलाई
ठिकै
म त
सुनकोडा।
छ त।
मोटो हुन्छ होला जस्तो लाग्थ्यो कि सानो, तर यति सानो।
अनि अहिले सुनै महँगो छ।
हेर्नु त पैसा यति थियो तर किन्दा त यत्रो।
ओए, त्यसले फुटाइदिन त्यो कभर बोकेर खोज्छ।
ओके, पैसा चाहिँ यत्रो बोकेर
ए उता कभर खोज्नु त ज्वाइँ।
मुन्द्रा चाहिँ यत्रो सानो आयो गाइस,
ए के को कभर भनेको?
बट्टाकै बट्टा सुन हाले।
के पनि भएन। ओइ छोरी, त्यो त 17,000 अरे मुन्द्रालाई।
यति बढेको हेर्नु त है आमा।
ठिकै छ।
आमा बढिसक्यो नि मुन्द्रा। मैले भन्छु त, मैले त इच्छाको र एलएसको त महँगो रहेछ भन्ने मैले बुझेँ। मुन्द्रा झन् बाक्लो छ नि तिनीहरूको, हेर्नु भएको छ नि, तिनीहरूको झन् बाक्लो।
तिनीहरूको झन् तिनीहरूको त्यो झन् इच्छा त मोटी छिन् है, अनि ठुलो ठुलै चाहिन्छ, सानो त झन् सुहाउँदै सुहाउँदैन।
अँ मम्मीले 30,000को हालिदिनु भएको इच्छाको मुन्द्रा त हो। अहिले त बा
उतिखेर 30,000 भनेपछि त अहिले त झन् कति पऱ्यो होला।
इच्छाको त बढ्यो, अनि मेरो त 25को आयो जस्तो लाग्यो गयो।
लक्षण त्यहाँ पहिला गर न।
सो गाइज, अनि एकदमै सुन बढेर मेरो सात त उड्यो, अब अर्को चाहिँ जाँदा 3 लाख पुग्छ सुन। अहिले 83 रहेछ।
नम्बर कति हो तपाईँको?
सो गाइज, हजुरहरूलाई आजको भ्लग चाहिँ के कस्तो
98 60 190
98 60
लाग्यो कमेन्ट पनि गरिदिनु होला।
190
साथसाथै हाम्रो इन्स्टाग्राम आइडीलाई फलो गरिदिनु
91।
190।
होला।
ए म 190।
Thanks for watching our video. Bye bye everyone.